ओके साथीहरू, अब हामीले आजबाट यो क्लास 9 को अप्सनल म्याथ, ओपिटी म्याथ भन्छौँ हामीले, जुन चाहिँ अहिले हाम्रो यो 2082 को शैक्षिक सत्रमा नयाँ पाठ्यक्रम आएको छ, क्लास 9 मा चेन्ज भएको छ। र त्यसै गरी 2000 हाम्रो यो 82 मा क्लास 9 मा चेन्ज भयो भने अब 2083 मा क्लास 10 को चेन्ज हुन्छ हैन। अब यो चेन्ज भएको यो पाठ्यक्रमको एकपटक सरसर्ती कुरा गर्नुपर्दा पहिलाको तुलनामा धेरै राम्रो छ बुक हैन। यो पछि चेन्ज भएको अहिलेको धेरै तपाईको एकदम सिक्वेन्समा मिलाएको छ र केही त्रुटिहरू पनि छन् यसमा, त्यो नभएको होइन, तर पक्कै पनि अब अर्को संस्करणमा त्यो त्रुटिहरू सच्याएर आउनेछ भन्ने आशा गरौँ। र तपाईको केही बुकमा तपाईले केही मिस्टेक भयो भने त्यो सिडिसी पाठ्यक्रम हैन, सिडिसीमा गएर त्यो पाठ्यक्रम विकास केन्द्रले राखेको त्यो बुक छ, पिडिएफमा बुक छ, तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। केही त्यो हाम्रो प्रिन्ट मिस्टेक भएका कुराहरू केही सच्याएर त्यहाँ राखिएको छ। सो तपाईहरू कोही टिचर हुनुहुन्छ हैन भने त्यो कुरालाई त्यहाँबाट कन्सिडर गरेर तपाईले गर्न सक्नुहुन्छ। ल, विशेषतः अब क्लास 9 का विद्यार्थी भाइ बहिनीहरू, तपाईले अब यो अप्सनल म्याथ पढ्दै हुनुहुन्छ भने हामीले तपाईले यो क्लास 9 मा पहिलो पटक पढ्दै हुनुहुन्छ भने अप्सनल म्याथ तपाईलाई अलिकति नौलो लाग्न सक्छ, तपाई आत्तिन सक्नुहुन्छ। सुरुमा यो त्रिकोणमिति भन्ने च्याप्टरबाटै सुरु गर्छौँ हामीले। यसमा केही हामीले अहिलेसम्म नसुनेका केही टर्महरू हुन्छन्, नयाँ कुरा हैन, त्यसले गर्दा तपाई आत्तिन सक्नुहुन्छ। र अब तपाईले क्लास 6, 7, 8 मा अप्सनल म्याथमेटिक्स यदि तपाईले पढ्नु भएको छ भने तपाईले पक्कै पनि साइन, कस, टेन हैन, कसेक, सेक र कट यिनीहरूसँग तपाई फेमिलियर हुनुहुन्छ भने तपाईलाई त्यति सुरुमा आतुर लाग्दैन। तर गाह्रो छैन यो कोर्स तपाईको लागि हैन। मात्रै के हो भने तपाई फेमिलियर नभएका केही वर्डहरू आउँछन् हैन, केही टर्महरू आउँछन्। यो तपाईको लागि अवसर पनि हो नयाँ कुरा सिक्न पाउने हैन। हामीले जब नयाँ नयाँ कुरा ट्राई गर्छौँ हाम्रो यो ब्रेनको लागि पनि राम्रो फाइदाको कुरो हुन्छ रे क्या हैन। ल, अब त्यही कुरालाई निरन्तरता दिँदै हामीले हाम्रो यो पाठ 2 मा हेर्नुभयो भने, पाठ 2 मा हेर्नुभयो भने हामीले के पाउँछौँ त भने त्रिकोणमिति भन्ने च्याप्टर छ। यहाँबाट सुरु गर्छौँ। यो त्रिकोणमिति भन्ने शब्द तपाईले ख्याल गर्नुभयो भने यसो यो एउटा त ग्रिक वर्ड हैन, एउटा ट्राइगोन भन्ने शब्द र अर्को मेट्रोनबाट आएको। हेर्नुहोस् त, ट्राइगोनको अर्थ त्रिभुज भन्ने हुन्छ क्या। तपाईलाई के ख्याल गर्नु पर्यो भने अझ यो ट्राइगोनमा पनि एउटा ट्राई भन्ने छ हैन, अर्को गन भन्ने छ कि। तपाईले मेबी क्लास 8 मा यो पोलिगोन भन्ने वर्ड पढेको हुनुपर्छ। पोलिगोन भनेको बहुभुज भनेको हैन, यो पढेको हुन सक्छ। यसमा तपाईले यो पछाडि गन भन्ने शब्द जुन छ यसको अर्थ भुजा हो के, भुज भन्ने छ, यसको अर्थ के हो त भुजा हो। त्यसै गरी यो ट्राईको अर्थ के हो, थ्री हो, तीन, अर्थात् यसलाई त्रि भनौँ हैन। यो के हो भुज। हेर्नुहोस् त, यो त्रि हो, यो के हो? भुज हो। गन भनेको भुज, भुजा, त्रिभुज भनेर भन्यो कि हेर्नुहोस् त। अनि मेट्रोनको अर्थ के हुन्छ? मेजरमेन्ट। र यसरी तपाईँले यो शब्दलाई जोडेर हेर्नुभयो भने यो त्रिकोणमिति भनेको के हो त भने त्रिभुजको नापजाँचसँग सम्बन्ध राख्छ यसले। हेर्नुहोस् त, हामीले यो वर्डलाई यसरी केलाएर हेऱ्यौँ भने यो ट्रिग्नोमेट्री भनेको त्रिभुजको नापजाँचसँग सम्बन्धित छ। हामीले त्यसरी बुझ्नु पर्यो यो त्रिकोणमितिलाई। र यो त्रिकोणमिति हामीले एकदम बेसिक कुराहरूबाटै पढ्नुपर्छ हैन। अब तपाईँले यो अहिले क्लास 9 मा यसको मुख्य कुरा बुझ्नु भएन भने क्लास 10 मा गएर तपाईँलाई गाह्रो हुन्छ। त्यो भएर यो क्लास 9 को त्रिकोणमिति तपाईँले बुझ्न एकदमै जरुरी छ। र यसो तपाईँले ख्याल गर्नुभयो भने सबभन्दा हार्ड भनेर हामीले यही त्रिकोणमितिलाई मान्छौँ, तर यो त्यस्तो हार्ड छैन क्या। तपाईँले यसको क्वेसनहरूको प्याटर्न हेर्नुभयो भने क्लास 9 मा होस् या 10 मा तपाईँको पाठ्यपुस्तक धेरैजसो यही पाठ्यपुस्तकबाटै आएको हुन्छ। त्यही भएर यसमा तपाईँले राम्रोसँग गर्न सक्नुभयो भने तपाईँको I think 15 number होला हैन, 15 नम्बर चाहिँ तपाईँको फाइनल एक्जाममा यो त्रिकोणमितिबाट सोधिरहेको हुन्छ। सो त्रिकोणमितिलाई अब सिम्पल अर्को भाषामा बुझ्ने हो भने यो एउटा गणितको विधा हो हैन। जस्तो विज्ञानका विभिन्न विधाहरू हुन्छन् हैन, त्यस्तै चाहिँ यो त्रिकोणमिति पनि के हो त एउटा गणितको, म्याथमेटिक्सको एउटा ब्रान्च अफ म्याथमेटिक्स हो, गणितको एउटा के हो, विधा हो। अब यसमा हामीले के बुझ्नु पर्यो अर्को कुरा भने हामीले अब यो त्रिकोणमितिको बेसिक कुराहरू, यो त्रिकोणमिति भनेको के रहेछ त भन्ने बुझिसकेपछि अब हामी ट्याक्कै हेर्नुहोस् त, तपाईँको करिकुलममा, पाठ्यक्रममा, पाठ्यपुस्तकमा के छ त भने सुरुमै कोणिक नाप भन्ने छ, मेजरमेन्ट अफ एङ्गल भन्ने हैन, मेजरमेन्ट अफ एङ्गल, कोणिक नाप भन्ने छ। अब हामीले अहिलेसम्म पढेको कुरा हामीलाई के थाहा छ भने कोण भनेको डिग्रीमा नापिन्छ भन्ने हामीलाई थाहा छ हैन। हामीलाई थाहा भएको के छ त भने कोण कति डिग्रीको कोण भनेर हामीले भन्यौँ भने हामीले यति डिग्री भनेर ट्याक्क भन्छौँ क्या। भनेको त्यो कोणको एकाइ भनेको हामीले अहिले के पढिरहेछौँ, डिग्री भन्ने पढिरहेछौँ। कोणको के त एकाइ डिग्रीमा नापिरहेछौँ कि कोणलाई हामीले हैन। तपाईँलाई अरू कुरा त थाहा छैन, अरू के के एकाइ हुनसक्छ भन्ने। सो यो कस्तो हो भने जस्तो हामीले तौलको कुरा गऱ्यौँ भने तौललाई विभिन्न एकाइमा नाप्न सकिन्छ हैन। जस्तो तपाईँले के अनुमान गर्नु भने म 60,000 ग्राम छु, मेरो तौल 60,000 ग्राम छ भने मैले अब तपाईँ अनुमान लगाउनुहोस् त, तपाईँ के भन्न सक्नुहुन्छ म कति, मेरो तौल कति रहेछ भन्ने।
अलिक गाह्रो भयो होला नि होइन, अलिकति हामीलाई अप्ठ्यारो फिल हुन्छ। किनभने हामीले तौललाई जहिले पनि केमा मेजरमेन्ट गरिरहेको हुन्छौँ, प्रायः चाहिँ मान्छेको तौललाई कति केजी कति किलो भन्नेमा मेजरमेन्ट गरिरहेको हुन्छौँ के। तर यही कुरालाई मैले म 60 केजी छु भन्यो भने तपाईँले सहजै बुझ्नुहुन्छ होइन। सो यो तौलको चाहिँ हामीले यसलाई फरक फरक एकाइमा त्यसलाई एक्सप्रेस गरे मात्रै हो कि। यो मैले 60,000 ग्राम भनेर पनि यही 60 केजीलाई नै जनाउन खोजे हो। हेर्नुहोस् त, एक केजीमा कति ग्राम हुन्छ? 1000 ग्राम होइन त? एक केजीमा 1000 ग्राम हुन्छ भने अब 60 केजीमा कति हुने भयो त? 60 इन्टु 1000 गरेर यसरी 60,000 ग्राम भयो कि। हेर्नुहोस् त, मैले यो 60,000 ग्राम भनेर यही 60 केजीलाई त जनाउनु खोजे हो नि होइन त। तर तपाईँलाई अलिकति गाह्रो भयो होइन, तपाईँले निकाल्न त सक्नुहुन्छ मलाई थाहा छ, तर अलि तपाईँलाई अलि त्यससँग फेमिलियर हुनुहुन्न क्या त्यो कुरा होइन। त्यही भएर तपाईँलाई अलिकति केही न केही फरक महसुस भयो। त्यस्तै अब हामीले यहाँ कोणको डिग्रीको एकाइ जुन छ त्योभन्दा अन्य एकाइहरू पनि हामीले पढ्छौँ होइन। त्यसका विभिन्न पद्धतिहरू हुन्छन् होइन, त्यसमा डिपेन्ड रहेर हामीले के गर्छौँ त कोणका एकाइहरू पढ्छौँ। अब त्यो पढ्ने क्रममा एउटा हाम्रो षट् दशांश पद्धति भन्ने छ र अर्को हाम्रो शतांशक पद्धति भन्ने छ। यो दुईवटा पद्धति छ। हामीले अब के गर्नु पर्यो त भने यो पद्धतिहरू कस्तो रहेछन् होइन, यिनी पद्धतिमा कसरी हामीले कोणको मेजरमेन्ट गर्दो रहेछौँ भन्ने कुरा हामीले त्यही पढ्ने हो यो अभ्यासमा होइन। ल हेर्नुहोस् त, अब यो षट् दशांशक पद्धति भनेको हामीले अहिलेसम्म डेली लाइफमा प्रयोग गर्दै आएको जुन कोणलाई हामीले डिग्रीमा मेजरमेन्ट गरिरहेछौँ, डिग्रीमा नापिरहेछौँ, त्यही पद्धति हो षट् दशांशक पद्धति भनेको। यसको एकाइ के हुँदो रहेछ? यस पद्धतिमा कोणलाई कुन एकाइमा नापिन्छ त? डिग्रीमा। कोण नाप्ने एकाइ के हुन्छ त? यसमा डिग्री हुने भयो हाम्रो। त्यस्तै हामीले शतांशक पद्धति हेरियो भने यसमा कोण नाप्ने एकाइ हाम्रो के हुन्छ त? ग्रेड भन्ने छ, जसलाई हामीले डिग्रीको जस्तो 90 डिग्री भन्नु 90 को माथि पावर जस्तोमा पावरमा के लेख्छौँ, ओ जस्तो सानो गोलो लगाउँछौँ। त्यस्तै यो ग्रेड भन्ने लेख्नलाई हामीले त्यही डिग्रीको त्यो जुन ओ छ त्यसको ठाउँमा के प्रयोग गर्छौँ त, जी भनेर प्रयोग गर्छौँ। पहिलो कुरा यो हो। अनि अर्को दोस्रो कुरा यो दुईटामा तपाईँले थाहा पाउनु पर्ने, यसमा एक समकोण जुन हाम्रो षट दशांशक पद्धति छ, यो पद्धतिमा एक समकोण भनेको कति डिग्री हुन्छ त तपाईँलाई थाहा छ। हामीले समकोण भन्दाखेरि कति डिग्रीको एङ्गल बुझ्छौँ, 90 डिग्रीको बुझ्छौँ। सो एक समकोण बराबर कति भयो त हाम्रो 90 डिग्री भयो। त्यसै गरी यो शतांशक पद्धतिमा एक समकोण भनेको 100 ग्रेड हुन्छ। हेर्नुहोस् त, शतांशक भन्ने यो शब्द नै यो 100सँग रिलेटेड छ कि, शतांशक यो 100सँग रिलेटेड छ। त्यही भएर एक समकोण भनेको कति छ त हाम्रो 100 ग्रेड भन्ने छ। त्यसै गरी हाम्रो यो षट्दशांशक पद्धतिमा हेर्ने हो भने 1 डिग्री बराबर 60 मिनट हुन्छ। के हुन्छ त? 60 मिनट हुन्छ। यो 60 मिनटलाई जनाउनलाई हामीले यहाँनिर 60 को माथि यसरी एउटा यो यस्तो चिन्ह दिन्छौँ, सिङ्गल। यसलाई चाहिँ के भन्छ त? मिनट भन्छ। त्यो मिनटको चिन्ह हो। जस्तो यो डिग्रीको चिन्ह भयो त्यस्तै यो मिनटको चिन्ह हो। 1 डिग्री बराबर 60 मिनट हो। त्यसै गरी यसैमा अब 1 मिनट बराबर 60 सेकेन्ड हुन्छ। सेकेन्डलाई हामीले के गर्छौँ त? त्यही दुईवटा यो चिन्हले सेकेन्ड भन्ने जनाउँछौँ। ल हेर्नुहोस् त। त्यसै गरी हामीले उता शतांशक पद्धतिमा हेर्ने हो भने यो पोइन्टमा हाम्रो 1 ग्रेड बराबर 100 मिनट हुन्छ। के हुँदो रहेछ? यो 1 ग्रेड बराबर 100 मिनट हुँदो रहेछ। मिनटलाई हामीले केले जनाउँछौँ? यो सिङ्गल लाइनले जनाउँछौँ। ल हेर्नुहोस् त, अघि नै मैले भनिसकेको छु, के भनेको छु त भने यो शतांशक भन्दा बित्तिकै यो ग्रेड चाहिँ यो शतांशक पद्धति भनेकै 100सँग रिलेटेड छ भनेको छु, त्यत्तिकै भने होइन, होइन। अब फेरि 1 मिनट बराबर हाम्रो कति हुन्छ त भने 100 सेकेन्ड हुन्छ। यो के भयो? हाम्रो सेकेन्ड भयो। यति कुरा हामीले बेसिक कुरा हो। यो दुईवटा पद्धति छन् हैन। यति कुरा थाहा नभई नहुने हुन्छ हैन। यदि तपाईले थाहा पाउनुभयो भने अब बल्ल हामी बाँकी कुराहरू बुझ्न सक्छौँ, जान्न सक्छौँ। हेर्नुहोस् त, हामीले अहिलेसम्म त्यस्तो केही धेरै पढेको छैन। त्रिकोणमितिको अर्थ बुझ्यौँ हैन, यसको अवधारणा, र यो हामीले कोणिक नाप, मेजरमेन्ट अफ एङ्गल हैन, यो चाहिँ हाम्रो यो अहिले अभ्यासमा दुईवटा पद्धति छ, जसमा षट्दशांशक पद्धति र शतांशक पद्धति भन्छ। षट्दशांशक पद्धति भनेको हामीले डेली लाइफमा प्रयोग गरिरहेका हुन्छौँ हैन। हामीले पढेको, अहिलेसम्म पढेको भने षट्दशांशक पद्धति नै हो।
हैन, जसलाई चाहिँ हामीले कोणलाई चाहिँ कुन एकाइमा नापिरहेछौँ त? डिग्रीमा नापिरहेछौँ हैन, जसमा 1 मिनेट भनेको 60 मिनट, 1 डिग्री भनेको 60 मिनेट र 1 मिनेट भनेको 60 सेकेन्ड छ। र त्यस्तै शतांशक पद्धतिमा कोण नाप्ने एकाइ के हुँदो रहेछ? ग्रेड हुँदो रहेछ, जसलाई जीले त्यसरी जनाउँछौँ। र यसमा एक समकोण भनेको 100 ग्रेड र 1 ग्रेड बराबर 100 मिनेट र 1 मिनेट बराबर 100 सेकेन्ड हुँदो रहेछ भन्ने कुरा तपाईले यति बेसिक कुराहरू थाहा पाउनु पर्यो। अब हामीले के थाहा पाउनु पर्छ त भने जस्तो तपाईकै पाठ्यपुस्तकको उदाहरणलाई लिएर हेरौँ। तपाईको उदाहरण हेर्नुभयो भने पाठ्यपुस्तकको उदाहरण 1 मा, उदाहरण 1 मा हेर्नुभयो भने के दिएको छ त भने 60 डिग्री 15 मिनट 30 सेकेन्डलाई षट्दशांशक पद्धतिको सेकेन्डमा बदल्नुहोस् भन्छ। ल हेर्नुहोस् त, यसो भन्छ। उदाहरण 1 को कमा हेर्नुहोस् हैन। अब षट्दशांश भनेको हाम्रो कुन पद्धति, यो कुनमा चेन्ज गर्ने हो भन्ने कुरा तपाईले दिमागमा राख्नु पर्यो। यो एकाइ, यो पद्धतिमा हामीले कोणलाई कुन एकाइमा नाप्छौँ त? डिग्रीमा नाप्छौँ हैन। हामीलाई केमा लानुपर्नेछ? सेकेन्डमा लानुपर्नेछ। ल अब तपाईले यति बुझ्नुभयो भने बाँकी चाहिँ सहजै बुझ्नुहुन्छ। हेर्नुहोस् त, हाम्रो यहाँ दिएको छ एउटा 60 डिग्री अनि 15 मिनेट र 30 सेकेन्ड दिएको छ। हामीले यो सबैलाई केमा लानुपर्नेछ त? हो, पक्कै पनि हामीले सबैलाई सेकेन्डमा बदल्नु पर्नेछ। त्यसो हो भने अब यो सेकेन्ड अलरेडी, यो 30 चाहिँ अलरेडी सेकेन्डमा छ, यसलाई केही पनि चेन्ज गर्नु परेन। हेर्नुहोस् त, यो अलरेडी केमा छ? सेकेन्डमा छ, यसलाई केही पनि चेन्ज गर्नु परेन। अब हामीले यो मिनेटलाई चाहिँ सेकेन्डमा चेन्ज गरौँ त। ल हेर्नुहोस् त, 1 मिनेटमा कति सेकेन्ड हुन्छ? 60 सेकेन्ड हुन्छ भन्ने हामीले पढिसक्यौँ। भनेपछि 1 मिनेटमा 60 सेकेन्ड हुन्छ भनेपछि हामीले के बुझ्नु पर्यो अब? यो 15 सेकेन्डमा हो कि 15 मिनेटमा कति सेकेन्ड हुने भयो? 15 इन्टु 60 गरियो भने के आउने भयो हाम्रो? के आउने भयो भन्नुहोस् त? त्यो सेकेन्डमा चेन्ज हुने भयो। भनेको अब यसलाई म यसरी चेन्ज गर्ने भए 15 इन्टु 60 गरेँ भने यो अब केमा गयो त? सेकेन्डमा गयो के। ल हेर्नुहोस् त, अब यो मल्टिप्लाई गर्नुभयो भने 15 छका 90 गरेर तपाईँले यसरी 900 सेकेन्डमा लानुभयो। ल हेर्नुहोस् है, हेर्नुहोस् त के थियो हाम्रो, 15 मिनट थियो, त्यसलाई चाहिँ 60ले मल्टिप्लाई गरेर हामीले केमा लगियो, सेकेन्डमा लगियो। यो ग्रेड जस्तो देखिएछ, यो डिग्री हो है, 60 डिग्री। अब फेरि हामीले के गर्नु पर्यो त भने यो डिग्रीलाई केमा लानु पर्यो, मिनटमा, सेकेन्डमा लानु पर्यो। हेर्नुहोस् त, हामीले के पढिसकेका छौँ भने एक डिग्रीमा 60 मिनट हुन्छ। के हुन्छ? एक डिग्रीमा 60 मिनट हुन्छ। भनेपछि म यसो गर्न मिल्ला नि होइन, जस्तो 60 इन्टु 60 गऱ्यो भने यो केमा जान्छ, मिनटमा जान्छ। किन? किनकि एक डिग्रीमा कति हुन्छ, 60 मिनट हुन्छ। भनेपछि 60 डिग्रीमा 60 इन्टु 60 मिनट भनेको यो तपाईँले कति पाउनुहुन्छ त भने 6 छका 3600 मिनट पाउनुभयो। ल हेर्नुहोस् त कति पाउनुभयो, 3600 मिनट पाउनुभयो। अब फेरि यो त मिनटमा हो, तर हामीले लानुपर्ने केमा छ, सेकेन्डमा लानुपर्ने छ। अब तपाईँले फेरि यसलाई जुन 3600 छ यसलाई मिनटलाई सेकेन्डमा लानलाई फेरि के गर्नु पर्यो, 60ले मल्टिप्लाई गर्नुभयो भने यो केमा जान्छ, सेकेन्डमा जान्छ। र 36 इन्टु 6 गर्नुभयो भने कति आउने भयो त, 216। अनि कतिवटा जिरो, तिनवटा जिरो, यति सेकेन्ड भयो के। ल हेर्नुहोस् त यो बराबर के हुन्छ, यही 30 सेकेन्ड नै हुने भयो। ल हेर्नुहोस् त यो ग्रेड, यो डिग्रीलाई पनि हामीले केमा लगियो, सेकेन्डमा लगियो, यो मिनटलाई पनि सेकेन्डमा लगियो। र तपाईँले हेर्नुहोस् त यहाँनिर हाम्रो जुन यो सेकेन्ड छ त्यो सेकेन्ड नै भयो। अब यसलाई यो पुरैलाई भनेको हाम्रो के थियो त, 60 डिग्री, यो ग्रेड लेखिरहेको छु मैले, that's my mistake. 60 डिग्री 15 minute 30 second केसँग बराबर हुने भयो भने यो 60 डिग्री भनेको, 60 डिग्री भनेको के हुने भयो त, यति सेकेन्ड प्लस यो 15 मिनट भनेको हाम्रो कति आयो त, 900 सेकेन्ड र 30 सेकेन्ड त यो 30 सेकेन्ड नै भयो। र यति सबैलाई जोड्ने हो भने अब हामीले के गर्नु पर्यो त, 21 तिनवटा जिरो प्लस 900 प्लस 30, यति के हुन्छ, सेकेन्ड हुने भयो। र हामीले यो सबैलाई जोड्ने हो भने कति पाउँछौँ त, 21 6 9 3 0, यति के त सेकेन्ड भयो के। हेर्नुहोस् त, देयरफोर 60 डिग्री 15 मिनट 30 सेकेन्ड बराबर कति भयो त, हाम्रो 2,16,930 सेकेन्ड हुँदो रहेछ भनेर हामीले यसरी निकालियो। हेर्नुहोस् त, तपाईँले बुकको उदाहरणमा जस्तै ट्याक्क डाइरेक्ट गर्न सक्नुहुन्छ। यो म तपाईँलाई यसको कुरा, यो कुरा बुझाउनलाई को लागि यो यति डिटेलमा गराएको है। तपाईँले डाइरेक्ट तपाईँको पाठ्यपुस्तकमा जसरी उदाहरणमा दिएको छ त्यसरी पनि गर्न सक्नुहुन्छ, तर तपाईँको बेटर अन्डरस्ट्यान्डिङको लागि मैले यो एक्सप्लेन गर्दाखेरि यसरी गरेँ हैन। अब त्यही उदाहरणकै तपाईँले त्यही उदाहरणकै खमा हेर्नुभयो भने के भन्छ त भने 20 डिग्री हैन, 20 डिग्री, डिग्री भनेर ग्रेड लेखिरहेको छु है मैले, 20 डिग्री 10 मिनट र 12 सेकेन्ड, 10 मिनट 12 सेकेन्डलाई केमा चेन्ज गर्नुपर्ने छ? चेन्ज इन्टु डिग्रीमा। ल हेर्नुहोस् त, अहिलेको ठ्याक्कै रिभर्स छ। अघि हामीलाई केमा भनेको थियो भने सेकेन्डमा लानु भनेको थियो, सेकेन्डमा लगेको थियौँ अघि। अब हामीले के गर्छौँ त? डिग्रीमा लानुपर्नेछ। डिग्रीमा लानुपर्नेछ भने फेरि पनि हेरौँ त, यो 20 डिग्रीलाई केही गर्नु परेन, 20 डिग्री डिग्री नै छ है। अब छ हाम्रो 10 मिनट एउटा, अर्को 12 सेकेन्ड। यो दुईटालाई चेन्ज गरेर हामीले अन्तिममा त्यो डिग्रीको सबै भ्यालुहरूलाई के गर्नु पर्यो, जोड्यौँ भने हाम्रो के आउँछ, त्यो सबै केमा चेन्ज गरिन्छ त? हामीले डिग्रीमा चेन्ज गरिन्छ। अब यो हामीले के बुझ्नु पर्यो भने हामीलाई के थाहा छ भने 1 डिग्री बराबर 60 मिनट हुन्छ भन्छ हो, हामीले पढेको त्यही हो, 1 डिग्री बराबर 60 मिनट। यसैलाई म यसरी पनि लेख्न मिल्छ नि होइन, जस्तो 60 मिनट बराबर 1 डिग्री भन्न मिल्ला नि, मिल्दैन त? मिल्छ। भनेपछि अब मैले के गर्छु भने यो हाम्रो तपाईँले पक्कै पनि एक एक नियम भन्ने पाठ चाहिँ पढ्नुभयो होला क्लास 8 मा। यो 60लाई 1 बनाउँछु, 1 मिनट बराबर अब कति हुन्छ त? यो 60 चाहिँ 1 का मुनि जान्छ, 1/60 डिग्री हुने भयो के, बुझ्नुभयो? भनेको 1 मिनट बराबर कति हुने भयो? 1/60 डिग्री हुने भयो। त्यो हुन्छ भने है, त्यो हुन्छ भने अब हामीले यो 10 मिनटको डिग्रीमा चेन्ज गर्नलाई यो निकालिरहेछौँ। 1 मिनटमा यति डिग्री हुन्छ भने 10 मिनटमा के हुन्छ त? 10 मिनटमा 10 इन्टु अब 1 मिनट बराबर कति डिग्री भएको थियो त? 1/60 भएको थियो। यो चाहिँ केमा जान्छ त? यो चेन्ज भएर डिग्रीमा जाने भयो। ल हेर्नुहोस् त, अब यो 0ले 0 गर्छ, हाम्रो यो भनेको कति आउँछ त? 1/6 डिग्री भन्ने आउँछ। यसलाई हामीले ट्याक्कै भाग गरेर लेख्यौँ भने हाम्रो कति आउने भयो त भने 0.333 आउँछ। मैले दुईवटासम्म लेखेँ, यति डिग्री आउने भयो। ल हेर्नुहोस् है, यसरी लगियो। अब फेरि हामीले सही कुरालाई चाहिँ यसरी अर्को हामीले केमा गर्नुपर्नेछ भने अब यो 12 सेकेन्डलाई केमा लानुपर्नेछ भन्नुहोस् त? सेकेन्डलाई केमा लानुपर्नेछ? डिग्रीमा, हैन? हामीले यसो बुझियो भने हामीले पढेको के छ त भने 1 मिनटमा 60 सेकेन्ड हुन्छ, हैन? हामीले त यो त डेली लाइफमा पनि त्यही प्रयोग हुन्छ, 1 मिनटमा 60 सेकेन्ड हुन्छ। यो भन्नुको अर्थ 60 सेकेन्डमा 1 मिनट हुन्छ भन्नु पनि त होइन त, हो। यसको अर्थ ल हेर्नुहोस् है, यसको अर्थ हामीले अघि नै के निकालेका छौँ भने यो 1 मिनट भनेको कति डिग्री हो? 1/60 डिग्री हो।
मैले अब यो लेख्न मिल्ला नि हैन, 60 सेकेन्ड भनेको अब यो 1 मिनेट छ, यो 1 मिनेट फेरि केसँग इक्वल छ त भने 1/60 डिग्रीसँग इक्वल छ। भनेको 60 सेकेन्ड भनेको कति हुँदो रहेछ त 1/60 डिग्री यो इक्वल भयो। भनेपछि अब हामीले म यो 60लाई चाहिँ 1 बनाउँछु, 1 सेकेन्डमा अब यो 60 कहाँ जान्छ त फेरि यो मुनि जान्छ हैन, यसको तल भनेको यो 60सँग मल्टिप्लाईमा जाने भयो। त्यो भनेको 1/60 इन्टु 60 डिग्री हुने भयो क्या। 1 सेकेन्डमा 1/60 इन्टु 60। अब यसलाई तपाईँले सिम्प्लिफाई गरेर लेख्नुभयो भने 1/36 कतिवटा जिरो, दुईवटा जिरो, यति डिग्री हुने भयो। हेर्नुहोस् त, अब 1 सेकेन्डमा यति डिग्री हुँदो रहेछ भनेपछि यो 12 सेकेन्डमा 12 इन्टु 1 सेकेन्डमा कति डिग्री भएको थियो त्यही भनेको 1/3600 हैन, यति के हुन्छ डिग्री हुने भयो के। अब तपाईँलाई थाहा छ 12 तिया 36 हैन, भनेको 1 अपन के भयो 300 भयो, 1/300 डिग्री। यो भनेको तपाईँले ट्याक्कै हान्नुभयो भने कति पाउनुहुन्छ त भने 1/300 भनेको तपाईँले पाउनुहुन्छ 0.0033 डिग्री। ल हेर्नुहोस् त, अब हामीले के पायौँ त भने यो 20 डिग्री 10 मिनट र 12 सेकेन्डलाई हामीले डिग्रीमा लेख्नुपर्ने हो भने कसरी लेख्नु पर्यो त भने 20 प्लस 0.33 प्लस 0.0033 डिग्री भनेर लेख्नु पर्यो क्या। हेर्नुहोस् त, यो सबैलाई जोड्ने त हो नि हैन, यो सबैलाई तपाईँले जोड्नुभयो भने कति पाउनुहुन्छ त भने 20 प्लस 0.33 मा फेरि 0.0033 जोड्नुभयो भने तपाईँको एन्सर आउन जान्छ 20.3333 डिग्री भनेर तपाईँको एन्सर आउन जान्छ। ल हेर्नुहोस् त, हामीले मेबी यहाँ क्यालकुलेसन मिस्टेक गरेछौँ क्यारे होइन। हेर्नुहोस् त, कहाँनिर मिस्टेक गरियो भने यहाँनिर हेर्नुहोस् त, 1/6 गर्नुभयो भने तपाईँले कति पाउनुहुन्छ? 1/6 गर्नुभयो भने तपाईँले पाउने एन्सर हुन्छ 0.1666666667 हुन्छ क्या हैन। अब यसलाई चाहिँ हामीले दशमलव पछाडि दुईवटा मात्र लेख्नु हुनाले 0.1 अनि यो 6 छ, अनि 6 भन्दा पछाडि के छ 6 छ भनेको 5 भन्दा माथि छ भने एक चाहिँ यता बढाएर लेख्छौँ क्या, 7 लेखियो 0.17। यसलाई चाहिँ 0.17 बनाउनुहोस्। र यहाँ त मिस्टेक भएको छैन है, एकचोटि फेरि क्यालकुलेसन गरेर हेर्नुहोस् त। ओके, यतातिर ठिक छ भनेको अब यो फाइनल एन्सरमा पनि फरक पर्ने भयो, यो पार्ट हाम्रो अलग आउने भयो। यो भनेको कति आउने भयो त भने 0.17, 0.17 हुने भयो।
र यसलाई तपाईँले जोड्नुभयो भने 0 20 20.20.1733 यति चाहिँ के आउने भयो त? डिग्री आउने भयो क्या। हेर्नुहोस् त, यसरी चाहिँ हामीले के निकाल्न सक्छौँ त? यो सेकेन्ड, मिनेट र डिग्री सबैलाई डिग्रीमा लगेर हामीले यसरी चेन्ज गरेर समाधान गर्न सक्छौँ। ल, अहिलेको लागि यति नै गरौँ। तपाईँले यसैसँग रिलेटेड क्वेसनहरू तपाईँको पाठ्य पुस्तकमा होला, अभ्यासमा होला, हैन, यस्तै रिलेटेड क्वेसनहरू गर्नुहोस् र कतै समस्या पर्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ।